एकजना पत्रकारज्यूसँग मलाई फोन गर्नुभएको थियो, 3:45मा गर्नुभएको रहेछ, मैले उठाउन पाइनँ। त्यसपछि उहाँले अर्जेन्ट कल मी भन्नुभयो। त्यसपछि मैले 3:47मा कल गरेँ। कल गरिसकेपछि कुरा भयो, त्यहाँ यस्तो छ भनेपछि मैले टोली पठाएँ। मेरो टोली डेस साहबको टोली थियो, त्यहाँ नेपाल प्रहरीको हामी सबैजना त्यहाँ माथिसम्म गयो, 3 तलासम्म सबै सर्च गऱ्यो, चौथो तलामा पुग्यो, त्यहाँ चाहिँ ताला लगाइराखेको रहेछ। त्यसपछि टोली फर्केर आयो। फेरि तल आएपछि त्यो पत्रकार साथीहरू अरू रहेछ, उनीहरू छ माथि नै छ भने। त्यसपछि एमडी कि के रिमाल, प्रेम रिमाल कि के रहेछन्, उहाँसँगै चाहिँ फेरि माथि गयो, फेरि हेरेर आउँदा फेरि फर्क्यो, के अरे फेरि देखेन। फेरि अर्कोचोटि ऊ एक्लै गयो, नछ कि भने एक्लै गयो, धुवाँ त्यस्तो थियो। त्यो बेलामा वाटर क्यानन चाहिँ अघि पनि कुरा निस्क्यो, सिनेमामलमा त्यहाँबाट वाटर क्यानन आउँदाखेरि वाटर क्याननमा बिचमा आउन दिएन। हामीले ठ्याक्कै स्कर्ट गरेर ल्याउने हो, हजुरले भने जस्तै त्यो चाहिँ आन्दोलन हो भने त्यहाँ चाहिँ स्कर्ट गरेर रिक्वेस्ट गरेर ल्याउन सक्ने अवस्था थियो। त्यो आन्दोलन मात्रै नभएर अलिकति भड्काउपूर्ण भएको कारणले वाटर क्यानन दमकललाई नै चाहिँ आगो लगाउने हिसाबले गर्दा त्यो ज्यान हामीले बचाउन पनि त्यहाँ सकिएन।